हरिः ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको चतुर्थ अध्यायको सातौं श्लोक आज हामी वाचन गर्न गइराखेका छौँ। यो श्लोक मलाई लाग्छ लाटोले पनि बोलेको हुन सक्छ, बहिरोले पनि सुनेको हुन सक्छ, अन्धाले पनि पढेको हुन सक्छ। अर्थात् विश्वभरि सुप्रसिद्ध अति नै पपुलर या प्रेम प्राप्त श्लोक। यो श्लोक हजुरहरूले सुन्नुभएको छ, बुझ्नु पनि भएछ, नबुझ्ने कुरै भएन। त श्रीकृष्ण भगवानलाई हल्का जिस्क्याएर अर्जुनले एक प्रश्न सोधिदियो के, त्यहीको निरन्तरता हो यो। प्रश्न के थियो भने, अरे प्रभु हजुर खालि झुटी बोल्नुहुन्छ, तपाईँ भर्खर जन्मेको मान्छे, मेरो साथी श्री सूर्यलाई कसरी उपदेश दिनुभयो होला भनेर भन्दाखेरि पाँचौं, छैयौं र सातौं श्लोक, यसरी पाँचौं श्लोकदेखि उत्तर आउने क्रममा यो सातौं श्लोक हो। पहिले म सातौं श्लोक सुनाउँछु हजुरहरूलाई, यो सुन्नु भएको छ तैपनि पुनः पढ्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। आहा, श्रीकृष्ण भगवानले पाँचौं श्लोकमा के भन्यो भने, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तानहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे अर्जुन, हामी दुईजनाले चाहिने अनेक युग युगमा अनेक पटक चाहिने जन्मेका छौँ। म त्यो हर पल हर पटकको जन्मनु र अन्तर्ध्यान हुने सबै थाहा छ, तर तिमीलाई थाहा छैन। छैयौँमा भन्छन्, अजोपि सन्नव्यात्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिं स्वाम अधिष्ठाय सम्भवामि आत्ममायया। म अजन्मा हुँ, म अविनाशी हुँ, म सम्पूर्ण प्राणीको ईश्वर हुँ। म प्रकृतिबाट स्वाम अधिष्ठाय स्वयं चाहिँ यहाँनिर के हुन्छु, प्रकट हुन्छु, गभर्निङ गर्छु, सरकार बनाउँछु, मेरो चाहिँ नि पावर चल्छ। त्यसपछि यो कुरा भन्नुभयो अहिले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। हे भरत नामक उत्कृष्ट उत्तम वंशमा जन्मेका अर्जुन, यदा यदा हि धर्मस्य ग्लानिर्भवति, जब जब धर्मको पतन हुन्छ, जब जब धर्म कमजोर पर्दै जान्छ, जब जब धर्ममाथि अधर्मको चाहिने दबाव बढ्दै जान्छ र धर्म कमजोर हुन्छ, निहत्ता हुन्छ, असहाय हुन्छ, असमर्थ हुन्छ, अभ्युत्थानम अधर्मस्य, जब अधर्म चाहिने प्रधान हुँदै जान्छ, अधर्म बढ्दै जान्छ, अधर्म शक्तिमा आउँदै जान्छ र अधर्मले धर्ममाथि जित गर्ने अवस्था आउँछ, तदात्मानं सृजामि अहम्, तब चाहिँ म सृजामी भनेको प्रकट हुन्छु, यो धरतीमा आउँछु। तपाईँ अहिले यही बुझ्नुहोस्, तपाईँको सामने जो कृष्ण रूपी वासुदेव म अहिले एउटा सारथीको रूपमा यो युद्धभूमिको मध्यमा तपाईँकै रथमा तपाईँसँग यो उपदेश दिने क्रममा यो पनि मेरो एउटा रूप हो, म प्रकट भएको छु।
के गर्नलाई? धर्मको रक्षा गर्नलाई। के गर्नलाई? अधर्मको नाश गर्नलाई। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्म कमजोर हुन्छ, पतन हुन्छ र अधर्म चाहिने मुख्य रूपमा प्रधान अर्थात् शक्तिमा आउँछ, तब तब चाहिने म प्रकट हुन्छु। अर्थात् म यो धरतीमा मानव माझमा विभिन्न रूपमा विभिन्न आकृतिमा आउँछु। अहिले म कृष्णको रूपमा थिएँ, पहिले म रामको रूपमा थिएँ, त्योभन्दा अहिले मत्स्य रूपमा थिएँ, वराह थिएँ, कल्की थिएँ, वामन थिएँ, के के थिएँ, के के थिएँ। त श्रीकृष्णमा यो शक्ति छ, किनभने उहाँ सर्वेश्वर हुनुहुन्छ, किनभने उहाँ चाहिने नित्य हो, किनभने उहाँ अजन्म हो, ऊ जन्मनेवाला होइनन्। यो भुल नगर्नुहोला। उहाँ प्रकट हुनुहुन्छ, उहाँ योग शक्तिद्वारा, उहाँ प्रकृतिबाट, उहाँ प्रकृतिलाई योग शक्तिलाई आफ्नो अधीनमा राख्नुहुन्छ। जुन बेला जहाँनिर जस्तो सङ्कट आयो त्यहाँनिर त्यो सुल्झाउनको लागि आउनुहुन्छ। त यहाँनिर अहिले अर्जुनलाई पनि समस्या आएको छ, अर्थात् यहाँनिर पाण्डवहरू र कौरवहरूको बीचमा अधर्मको जित हुँदैछ। अधर्म अर्थात् कौरवहरूले धर्म अर्थात् पाण्डवहरूलाई असह्य पीडा दिँदैछन्, अन्यायको सागरमा डुबाउँदैछन्। लाक्षागृह, बाप रे बा, सुईकी नोक बराबर जमिन दिन्न भन्छ यार। You can imagine what type of character Duryodhan is, how he deals, how he behaves, how he acts against Pandavas. आफै बुझ्नुहोस्। त्यही भएर जय श्री कृष्ण।